सर झुनेर जान्छौँ गाइज है। हेर त दाइ बाटो, मलाई खासमा बोल्न नै आउन्न क्या, बाटो छोडिदिनु होला प्लिज।
भन्दै सुरु गरेँ क्या, welcome to my new vlog भन्दा।
So hello guys, welcome to my new vlog. यहाँ क्या अनि बजार घुम्न जान लाग्यौँ सामान लगेर।
हामी चाहिँ कामको लागि
अनि यो चाहिँ कसको नयाँ बाइक आएको यहाँ, वान टेस्ट नयाँ नम्बर प्लेट, यो चाहिँ पुरानै हो उहाँ फजुको। अनि यो चाहिँ मेरो बाइक है। अनि उहाँ चाहिँ हाम्रो राजा हुनुहुन्छ, उहाँ हेन्सी राजा। अब यसमा के अरे यो यसमा यो फिट गर्छौँ, के अरे यो चाबी भइहाल्यो,
त्यो चाहिँ गोब्रो
होइन गोब्रो, यसलाई भन्छ माउन्ट। यो माउन्ट फिट गर्छौँ हेलमेटमा है। अनि त्यसपछि माउन्ट फिट गरेर यहाँ हालेर बाइक स्टार्ट गरेर सामान राखेर उहाँ हेन्सी राजालाई राखेर सर झुनेर जान्छौँ गाई चाहिँ बजार। ल सिधै बाइकमा भेट्ने ल। सो यस गाइज, अहिले चाहिँ हामी आइसक्यौँ मोटो भ्लगिङमा। यो मेरो बाइक, उहाँ हाम्रो साथी, उहाँ चाहिँ हाम्रो सामान, अरू कोही मान्छे आएको छैन अहिले। हामी जाँदैछौँ बजार घुम्न, अनि त्यतिकैमा जाँदाखेरि सामान पनि लगाउँ भनेर। अनि म चढ्छु बाइकमा। जय शम्भो, मलाई रक्षा गर। अनि तान त राजा तिमी पछाडि, ओइ तान ल लाउ राजा बस, ट्याक्क पारेर अड्डा है। सो सर अब चाहिँ हामी जाँदैछौँ दुई भाइ। अनि यो चाहिँ हाम्रो गाउँको बाटो। ल अहिले चाहिँ हामी आइसक्यौँ एक्सट्रिम अफ रोडमा गाइज। के भन्ने, एडभेन्चर भन्छ अझ। हेर त दाइ बाटो नखस्ला है त। ए यस्तो झुर भयो गाइज, मैले अहिलेसम्म कति कमेन्ट्री गरेँ, कति बाटोमा कति बोलेँ, यो इयरफोनै भएर हिँड्छ क्या, कनेक्ट भएर हिँड्छ खासमा माइक यो उसमा क्यामेरामा। बेकारमा जोतमा बोल्नको मात्रै भयो, मेरो मुख मात्रै पाट्यो। अब त्यहाँनिर अगाडि मान्छेहरू छ, टुवा परेर हेर्छन् क्या, के गरे होला यो मुलाले भनेर। इहु अहिले चाहिँ हामी आइपुग्यौँ यो हाम्रो मेन बाटोमा। मेन बाटोको हालत यस्तो छ है। अनि हालत यस्तो छ भन्दा नि बन्दैछ, यतातिर तल मुनि ग्राभल हुँदैछ, त्यो आरसिसीवाला बाटो बन्दैछ है। विकास चाहिँ भइरहेछ बिस्तारै, ढिलो सुस्त भनेर भए पनि काम चलिराखेको छ। ट्याङ्करहरूमा पानी भरिरहेकै छन्। अनि के भन्ने गाइस, मलाई खासमा बोल्न नै आउन्न क्या। यत्रो भिडियो बनाइसक्यो, यत्रो भन्दा नि 5-7वटा बनाइसक्यो भिडियो, तर अहिलेसम्म मलाई राम्रोसँग बोल्न अझै आउन्न क्या, मान्छेहरूको अगाडि लाज लाग्ने। त्यो मैले हिजो अपलोड गरेको भिडियोमा मैले त्यो 4वटा बिहेहरू अटेन्ड गरेको थिएँ खासमा म।
पाटिन्छ नि त बट्टा।
क्या
आज त बट्टा हेर्दा मुलाई यही बहाले फुट्टै पार्दियो।
है गाडीले अब मासले यस्तो दुःख दिन्छ, धुलो
गाडी आयो माथिबाट।
माथिबाट आयो कि तलबाट।
अब को कहाँ जानु त? अब यहाँनिर फस्छ गाइज, माथिबाट हाइस आछ, यताबाट ट्रक गइरह, फेरि माथिबाट अर्को सिङ्गल क्याब पनि आयो, हाइस ब्याक सर्छ। हामी ट्रकको पछाडि आउनुको फाइदा, म बाइकमा भएपछि म पछाडि सर्नु पर्छ। ठिक छ ठिक छ।
पुरै बालुवामा आएको क्या मैले।
भेरीदेखि बालुवा लिएर आएको क्या त्यो उ गर्ने, यो बाटो बनाउनलाई। यतातिर यताको लेयर चाहिँ आधी चाहिँ भाग बनिसक्यो, अनि यताको भागमा चाहिँ काम सुरु भइरह है। ल जाममा नपारौँ न ए सोल्टी। नेपालगञ्ज दाङ सल्यान रुकुम रे। बिहान नेपालगञ्जदेखि हिँडेको हाइस अहिले रुकुममा आइपुग्यो। ल हात दिनुभयो, धन्यवाद तपाईँलाई। कतिपय गाडीहरू कस्तो दामी हुन्छ, मलाई हात दिन्छ, साइड दिन्छ, कोहीले त आमा पोइ धुलो खुवाएर। देख्न सक्नुहुन्छ गाइज हाम्रो बजार जाने बाटो यो हाम्रो यहाँनिर चाहिँ राम्रो बाटो छैन, के भन्ने है, राम्रो बाटो छ भन्ठाने होला, राम्रो बाटो छैन। हाम्रो गाउँको मेन बाटो पनि यस्तो छ। अनि मेरो गाउँ चाहिँ, मेरो घर चाहिँ अलि उता त्यहाँ तल मुनतिर पर्छ। अनि म यहाँबाट घुमेर त्यहाँ माथि बजार जानुपर्छ। कति दुःख छ मलाई। ए खौलो आएर रहेछ एउटा, मलाई थाहै नै। यो वान वे बाटो भएर अगाडिबाट गाडी आएको पनि थाहै हुन्न क्या। को त्यो तारा हो? बाटो छोडिदिनु होला प्लिज। देख्नुहुन्छ, देख्न सक्नुहुन्छ यहाँको पार्ट चाहिँ, बाटोको पार्ट चाहिँ अलि राम्रो छ, अलि उतातिरको चाहिँ ओभरै अफरोड छ। यहाँको चाहिँ अलिअलि खाल्डाखुल्डी भए पनि तर अलिअलि राम्रै छ भनौँ। हाम्रो ठाउँको भनौँ न, हाम्रो रुकुम पश्चिमको प्राय बाटोहरू ओभरै अलि अफरोड अलि नराम्रो छ क्या, दुर्गमै छ भनौँ न। त्यही भएर हाम्रो यहाँ हाम्रो रुकुम पश्चिमलाई राम्रो नेताको खाँचो परेको हुनाले राम्रो राम्रो।